नमस्ते साथीहरू, हजुरहरू सम्पूर्णलाई स्वागत छ। आज त हामी कुखुराको खुट्टा फ्राई गरेर खानेछौँ है। हामी फर्स्टमा कुखुरालाई यसरी कुखुराको खुट्टालाई पसलबाट किनेर ल्याउनेछौँ अनि हामी यसरी सबै निट एन्ड क्लिन गर्नेछौँ। हामीले यसमा भएको सबै फोहोर चिजहरूलाई यसरी निकालेर फ्याल्नुपर्ने हुन्छ। यसको प्रोसेस चाहिँ धेरै लामो छ। भन्दाखेरि हामी कुखुराको खुट्टा फ्राई खाने भनेर भन्छौँ, बट यसलाई क्लिन गर्न सफा गर्न एकदमै गाह्रो हुन्छ। अब हामी टाउकोलाई पनि सफा गरिसकेका छौँ, यो खुट्टालाई पनि यसरी सफा गरिसकेका छौँ। अब यसको नङहरू काट्ने प्रोसेस भइरहेको छ अनि यसमा अलिअलि दाग बसेको यसरी खुर्केर फ्याल्ने प्रोसेस भइरहेको छ। अब हामीले यसलाई सबै निट एन्ड क्लिन गर्छौँ है साथीहरू। हेर्नुहोला, यसरी एउटा दुइटा मात्रै देखाएको छु, धेरै देखाउनु त भिडियो पनि लामो हुन्छ, त्यसैले मैले थोरै देखाएको छु। अब हामीले यसलाई निट एन्ड क्लिन गरेर सफा गर्छौँ। ल हेर्नुहोला, यसरी सफा भइसक्यो। अब सबै सफा भइसक्यो। यी अलिअलि टाउकोहरूमा दुई तिनवटा टाउको पनि ल्याएको थिएँ, त्यो टाउकोमा भएको रङहरू पनि हामीले एकदम ग्यासमा राखेर पोल्नु पर्ने हुन्छ। अब हामी सबै चिज सबै क्लिन भइसक्यो, निट एन्ड क्लिन भयो, एकछिन मजासँग पखाल्छौँ अनि यसलाई हामी एउटा डेक्चीमा राखेर बोइल गर्नलाई राख्छौँ। बोइल भइरहेको छ साथीहरू, यो बोइल गर्नलाई अब हामी थोरै बोइल बेसार राखेर बोइल गरिदिन्छौँ। अनि बेसार राखेर बोइल गर्दै सफा देखिन्छ। बोइल भइसक्यो साथीहरू, बोइल भएर रेडी भइसक्यो। अब हामीले फेरि यसलाई पनि वास गर्छौँ, अलिअलि त्यसमा अलिअलि आएको ब्लडहरू जाओस् भनेर एकदमै निट एन्ड क्लिन हुने गरी वास गऱ्यौँ। अब हामीले यसलाई फ्राई गर्नको लागि कराईमा तेल बसाल्छौँ अनि हामीले यसलाई मजासँग फ्राई गरिदिन्छौँ साथीहरू। अब यसलाई सबै राख्छौँ हामीले, सबै खनाउँछौँ त्यहाँ अनि मजासँग यसलाई अब सानो ग्यास पारेर एकदमै मजाले सफा गर्छौँ है। अब हामीले टमाटरलाई पनि अब गर्छौँ। टमाटरलाई अब हामीले पेस्ट गर्न लाग्यो, पेस्ट गरिसक्यौँ हेर्नु है त। अब हाम्रो चिकन पनि पाकेर यस्तो भइसक्यो चिकनको खुट्टा। अब हामीले यसलाई प्लेटमा सिफ्ट गर्छौँ, यसलाई झिक्छौँ। अब यो एकदमै फ्राई गर्नको लागि रेडी, फ्राई गरेर निकालिसक्यो। अब हामीले यसलाई मसलामा डिप गर्छौँ। अघि हामीले पिनेको गोलभेडालाई अब हामीले कराईलाई सफा गऱ्यौँ। फेरि अब हामीले थोरै यसमा तेल राख्छौँ, त्यो तेलहरू फ्यालिदिन्छौँ, अर्को तेल राख्छौँ। अनि त्यही तेलमा राख्दाखेरि चाहिँ एकचोटि डिप गरिसकेको तेल फेरि युज गर्न हुँदैन, त्यति त्यो चाहिँ जान्नु होला साथीहरूले। अब फेरि हामीले यसमा खुर्सानी पनि फ्राई गरिदिन्छौँ है साथीहरू। सुकेको खुर्सानी थोरै एउटा मिठो टेस्टको लागि हामीले खुर्सानी फ्राई पनि गरिदिन्छौँ। अब हामीले खुर्सानी फ्राई गरिसके पछाडि अब हामीले यसमा मसलाहरू राख्न लागिरहेको छौँ। अब हामीले ल्वाङ र अनि त्यसपछि मरिच पिनेको यत्रो थोरै टुक्रा धुलो पनि यसमा राखिदिन्छौँ। एकदमै मिठो बास्ना अनि एकदम मिठो टेस्ट आउँछ। अनि हामीले ठाडो ठाडो पारेर काटेको लसुनलाई पनि हामीले यहाँभित्र राख्छौँ, यसले पनि मिठो टेस्ट आउँछ। अब हामीले थोरै यसलाई ब्राउन हुन दिन्छौँ। अनि त्यसपछि हामीले काटेर राखेको थोरै प्याज, धेरै पनि होइन, थोरै काटेर राखेको प्याज पनि राख्छौँ। अनि प्याजलाई हल्का ब्राउन हुन दिन्छौँ, गोल्डन ब्राउन हुन दिन्छौँ। अब हामीले राखेको प्याज सबैहरू पाकिसक्यो। अब हामीले अघि पिनेको टमाटरको पेस्ट हामीले राख्छौँ। भरपुर मात्रामा टमाटरको पेस्ट राख्नेछौँ। हामीले यसमा केचप पनि राख्न सक्नुहुन्छ, हजुरहरूलाई केचप राख्नुहुन्छ भने, तर मैले चाहिँ प्रायः केचप युज गर्दिनँ। घरमै टमाटरलाई बोइल गरेर अनि पेस्ट बनाएर मैले यसरी राख्ने गरेको हुन्छु प्रायः सबै रेसिपीहरूमा। अब हामीले जिरा धनियाँको धुलो थोरै राख्छौँ साथीहरू। हजुरहरू पनि हेल्दी खान चाहनुहुन्छ भने यसरी नै पेस्ट बनाएर राख्नुहोला। अनि हामीले थोरै बेसार राख्छौँ टेस्टको लागि, अघि पनि हामीले राखेका छौँ। थोरै खुर्सानीको धुलो राख्छौँ, हामीले घरमै बनाएको खुर्सानीको धुलो हो यो। हामीले एकदमै धेरै पिरो छ त्यसैले थोरै राखेका छौँ। अनि अलिकति सोया सस पनि राख्छौँ, कलर अलिकति राम्रो कलर ल्याउनको लागि अनि मिठो स्मेल आउँछ, सोया सस पनि राख्छौँ। यो सबै तिनै सबै चिजहरू राखिसकेपछि अब हामीले यसलाई मजाले चलाउँछौँ र यसलाई सानो ग्यास बनाएर पकाउन छोडिदिन्छौँ। मजासँग कलर छुट्ने गरी तेल माथि आउने गरी यसरी पकाउनु पर्ने हुन्छ साथीहरू। हेर्नु, यो एकदमै राम्रोसँग पकाउँदा मिलाएर यसलाई पकाएपछि मिठो टेस्ट आउँछ। अब हामीले यो टाइममा नुन पनि थोरै राख्छौँ। नुन पनि एकदमै अब यसरी नुन स्वाद अनुसार राख्नु होला। यो खुट्टा फ्राईलाई खासै धेरै नुन चाहिँदैन, त्यही भएर ठिक्क राख्नु, चर्को भयो भने मिठो हुँदैन है। अब अघि हामीले फ्राई गरेर निकालेको खुट्टा फ्राईलाई यसरी अब यो हामीले मसलाहरूमा, टमाटरको पेस्टमा, सबै मसलाहरूमा राखेर अब हामीले मिक्स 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 गर्छौँ। यो यति मिठो हुन्छ, यति मिठो हुन्छ साथीहरू, यसरी बनाएर खानुहोला। अब हामीले थोरै यो ग्रेभी टाइपको जस्तो भएको छ नि, अब हामीले यसलाई मजासँग पकाएर अनि हामीले यसलाई पकाएर पकाउँदा पकाउँदा यो सुक्छ अनि सबै मसलाहरू यो खुट्टाहरूको भित्रभित्रसम्म जान्छ। सबै यति मिठो हुन्छ नि साथीहरू यो, वाह होइन। हजुरहरू पनि यसरी बनाएर खानुहोला। यो रेसिपी चाहिँ स्पेसल गरेर मेरो मामाको बेस्ट बेस्ट रेसिपी हो यो, उहाँलाई खुब मनपर्छ। अनि यसरी बनाएर खानुपर्छ। अब कति ठाउँमा जाँदाखेरि हामी आज खुट्टा फ्राई खाने भन्नुहुन्छ, बट सुक्खा गर्नुहुन्छ क्या, तर मलाई मिठो लाग्दैन। यसरी चाहिँ यस्तो यामी हुन्छ, हामीले कस्तो के मासुको टेस्टहरू पनि सबै बिर्सिन्छौँ कि यही नै खाउँ खाउँ जस्तो हुन्छ। बनाउने प्रोसेस लामो छ, बट खानालाई चाहिँ यति मिठो एकदम टेस्टी हुन्छ, औँला चाटी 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 खान मन लाग्छ। साह्रै नै मिठो अनि एकदमै यम्मी हुन्छ। अनि हामीले यसलाई अब एकैछिन छोपिदिन्छौँ मजासँग भित्रसम्म मसला छिरोस् भनेर। अब यो फाइनली हाम्रो अघि मसलाहरू भएको सबै भित्रभित्र सोसिसकेको छ, सुक्न लागिसकेको छ, अब टोटली सुक्न लागिसकेको छ। अब हामीले यसलाई थोरै थोरै फेरि अझै अलिकति रोस्ट गर्छौँ कि रोस्ट भन्दा पनि त्यो मसलाहरू अझै सुक्न दिन्छौँ, भित्रभित्रसम्म लाग्दिन्छौँ। ल फाइनली अब हाम्रो पाकेर निस्किसक्यो। हामीले अब यसलाई प्लेटमा सजाउँछौँ, मजासँग प्लेटमा सजाएर राख्छौँ। वाउ, हेर्नु न, खाए नखाउँ हेरिराखौँ जस्तो भइरहेको छ। साथीहरू धेरै माया गर्नुभएको छ, धेरै माया गर्नुहोला। Thank you. हजुरहरूले यसरी बनाएर खानुहोला। हजुरहरूको मायाको लागि म एकदम धन्यवाद साथीहरू।